हेलो हेलो, नमस्ते, welcome छ सबैजनालाई मेरो च्यानलमा। म मिलन झेडी मगर। आज हामी पाल्पा जिल्लाबाट प्युठान जिल्लाको एकदमै धार्मिक महत्त्वले भरिपूर्ण प्युठानको स्वर्गद्वारी मन्दिरमा जाने जमर्को गरिरहेका छौँ र प्युठान जाने क्रममा बाटोमा देखिएका भेटिएका दृश्यहरू कैद गर्दै जानेछौँ र हामी भिडियो पनि पोस्ट गर्नेछौँ र भिडियोमा देखिएका कमी कमजोरीहरू के कस्तो छ लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब भनी लाग्छौँ हामी यात्राक्रम। Bye bye. यति बेला हामी भालु पहाडको नजिकै आइपुग्यौँ र यहाँ आइसकेपछि हामीले कुनै बेला भाइरल भएको ठाउँ देख्यौँ र एकछिन हामीले बाइक यहीँ रोक्यौँ र बाइक रोकेर हामी अगाडितर्फको दृश्य हेर्नलाई अगाडि बढ्यौँ र अगाडितर्फ बढिसकेपछि एउटा यहाँ ठुलो नागबेलीको दृश्य देख्यौँ र यो दृश्य कैद गर्न मन लाग्यो र कैद गर्नतिर लागे। र यो ठाउँ कुनै बेला टिकटकमा एकदमै भाइरल भएको ठाउँ पनि हो र यो ठाउँ मलाई पनि कुन ठाउँ होला भन्ने लागेको थियो र आज यो ठाउँमा आइसकेपछि मलाई पनि एकछिन यहाँको दृश्य नहेरिकन अगाडि बढ्न मन लागेन र हामीले यो कैद गरे पश्चात अगाडि फेरि यात्रालाई तय गऱ्यौँ। यात्रा क्रममा हामी यति बेला भालुवाङको बजारमा आइपुगेका छौँ र भालुवाङ बजारको पारिपट्टि रहेको फुलबारी अथवा उद्यानमा विभिन्न किसिमका गैँडाका मूर्तिहरू, बाघको मूर्तिहरू, जराएको मूर्तिहरू पनि बनाएको रहेछ। बजारको ठिक पारिपट्टि रहेको यो बगैँचा एकदमै रमणीय र आनन्द महसुस हुने ठाउँ रहेछ र यो ठाउँबाट देखिएको जुन दृश्यहरू एकदमै मनमोहक छ, एकदमै आनन्दित छ र एकदमै आनन्दको महसुस हुने खालको छ। र एउटा I love Bhaluwang लेखिएको दुवैतर्फ नेपाली झन्डा फहराएको झन्डा पनि रहेछ। एकदमै राम्रो लाग्यो यो ठाउँको दृश्य हेर्नलाई। तपाईहरु पनि कुनै समय पुग्नुभयो भने यो ठाउँ पुग्नुहोला। र हाम्रो बेगम सर यति बेला पिङ खेल्ने तयारीमा हुनुहुन्छ र पिङ खेल्दै पनि हुनुहुन्छ। यो भालुवाङको बगैँचामा रहेको पिङ हो। समुद्री सतहदेखि लगभग 1655 मिटरको उचाइमा रहेको यो मल्लरानी भन्ने ठाउँमा पनि हामी पुग्न सफल भयौँ र यो ठाउँमा एउटा ट्विन पनि कुनै बेला बनेको रहेछ। अहिले कुनै कारणवश यो बन्द भएको अवस्था रहेछ। यो समुद्र सतहदेखि लगभग 1655 मिटरको उचाइमा रहेको रहेछ। एकदमै यो गर्मी मौसममा पनि एकदमै जाडोको महसुस भयो हामीलाई। र त्यो ठाउँबाट हामी पारिपट्टि बुकी डाँडा भन्ने ठाउँमा पनि पुग्यौँ। यो 1805 मिटरको उचाइमा रहेछ। यात्राकै क्रममा हामी भोलिपल्ट प्युठान जिल्लाको यो एकदमै स्वर्गको भूमि स्वर्गद्वारी मन्दिरमा पुग्न सफल भयौँ र त्यहाँ पुगिसकेपछि स्वर्गद्वारी मन्दिर पुगिसकेपछि त्यहाँ साँझको पखमा भजन कीर्तन होइरहेछ र भजन कीर्तनमा हामी पनि एकछिन नाच्नलाई व्यस्त भयौँ र एकछिन भजन कीर्तनमा नाचपश्चात हामी खानाको लागि होटलतर्फ लाग्यौँ र त्यहाँ होटलमा त्यति बेला सादा खानाको लागि एकजनाको लागि 160 रुपियाँ र बास बस्नको लागि एक बेडको लागि 160 गरी जम्मा 320 रुपियाँमा एक छाक खाना र एक रात सुत्नको लागि व्यवस्था गरिएको रहेछ।
स्वर्गद्वारी मन्दिरको एक रातको बसाइपछि हामी भोलिपल्ट बिहानै उठ्यौँ। त्यसपछि बिहानै नुहाइधुवाइ गरेर हामी स्वर्गद्वारी मन्दिरको दर्शन गऱ्यौँ र स्वर्गद्वारी मन्दिरदेखि माथिपट्टि लगभग 500 मिटर माथि हेलिप्याड रहेछ र त्यो हेलिप्याडमा हामी पुग्यौँ र त्यहाँबाट देखिएको दृश्य एकदमै मनमोहक, एकदमै धेरै डाँडाकाँडा देखिँदो रहेछ र त्यहाँदेखि देखिने स्वर्गद्वारी मन्दिर पनि एकदमै राम्रो देखिँदो रहेछ। र सो हेलिप्याडदेखि अझै 500 मिटर माथिपट्टि रहेको एउटा गुफा रहेछ र गुफातर्फ पनि हामी दर्शनको लागि, गुफा अवलोकनको लागि लाग्यौँ।
यति बेला हामी गुफामादेखि हामी जाँदैछौँ।
स्वर्गद्वारी आइसकेपछि गुफालाई पनि अवलोकन गर्ने अवसर मिलेको छ। यति बेला हामी गुफामा जाँदैछौँ र यति बेला गुफामा गएर फर्किनुभएका दर्शनार्थीहरू हामीले देख्न सक्छौँ। फाइनल्ली हामी गुफामा आइपुग्यौँ। यो गुफा अघिल्लो भाग, यहाँ एउटा बेस क्याम्प पनि रहेछ। आर्मीको बेस क्याम्पकै नजिकै यो गुफा रहेको रहेछ र हामी सम्भवतः पनि यो गुफामा प्रवेश गरेर अवलोकन गर्नेछौँ र भित्रको दृश्य के छ हामी भित्र गएपछि तपाईँहरूलाई देखाउने नै छौँ। ल, हामी अब गुफामा प्रवेश गर्दैछौँ। अब गुफाभित्र हामीले देखेका दृश्यहरू सम्भव भएसम्म हामी देखाउने प्रवेश गर्नेछौँ।
मलाई पनि हेर्नुहोस् है,
हाम्रो बेगम सर जाँदै हुनुहुन्छ है,
एकदम चिप्लो छ है, आउँदाखेरि एकदम ख्याल गर्नुपर्छ।
बेगम सर जाँदै हुनुहुन्छ, म ब्याक साइडमा छु।
महत्त्वपूर्ण यो स्वर्गद्वारी महाप्रभु गुफामा प्रवेश गरेर तलबाट निस्किनु भएको भन्ने किंवदन्ती छ। एकदम चिप्लो छ, बर्सातको समय भएर होला, अन्त महाप्रभुलाई चिप्लोले खासै असर गर्दैन।
एकदमै यो वर्षायामको समय भएर पनि होला अलिकति चिप्लो। र यताबाट पनि निस्किने बाटो आउँदै हुनुहुन्छ दर्शनार्थीहरू। यहाँनिर दान पात्र हामीले देख्न सकिन्छ।
ल
यो चाहिँ यो दान पात्र हामीले जति सम्भव भएसम्मको तपाईँलाई दृश्य देखाउने कोसिस गर्नेछौँ। यो गुफाको भाग खासै लामो त रहेनछ, पछिल्लो पट्टिको भाग पनि रहेछ। त्यसमा पनि हामी सम्भव भएसम्म दर्शन गर्न प्रयास गर्छौँ। हाम्रो बेगम सरले है घन्टी हल्लाउँदै हुनुहुन्छ, गुफाभित्र रहेको घन्टी हल्लाउँदै हुनुहुन्छ। उहाँले जुन चिज माग्नु भएको छ त्यो प्युठान यो गुफा देवीले पुरा गरिदिउन्।
महाप्रभुको लागि दक्षिणा अर्पण गर्छु है मैले। अनवरत यात्रामा छौँ। स्वर्गद्वारी महाप्रभुको दर्शन गर्ने क्रममा स्वर्गद्वारी गुठीद्वारा सञ्चालित यस स्वर्गद्वारी महाप्रभुको तपोवन तपस्या स्थलबाट स्वर्गद्वारी महाप्रभु प्रवेश गरेको गुफा, जहाँबाट महाप्रभु नुहाउनको लागि जानुहुन्थ्यो अरे। हजुर, ल ल यति नै गऱ्यौँ। हामी अगाडिको यात्रा पनि तय गर्नु छ। महाप्रभुको जय, महाप्रभुको आशीर्वाद मिलोस् हाम्रो फत्तर झ्याँडी सरलाई।
अर्कोपट्टिको गुफामा पनि हामी प्रवेश गर्ने जमर्को गरिरहेको छौँ। कति हुन्छ सम्भव भएसम्मलाई हाम्रो साथीहरू दर्शन गरेर फर्किसक्नु भएको छ र हामी पनि जाँदैछौँ।
ट्राफिक जाम छ है, एकदम ट्राफिक जाम छ, ट्राफिक जाम छ है, चिप्लो पनि छ, ट्राफिक जाम पनि छ, ख्याल गर्नुपर्ने छ।
एकदमै चिप्लो छ है, अँध्यारो पनि छ, एकदमै अँध्यारो पनि छ।
मलाई देख्नु भएको छ भने म अँध्यारैमा गइरहेको छु। अब ल एकदम यहाँ जेब्रा क्रसिङहरू खोज्नुपर्छ, नत्र
यहाँनिर एउटा लाइटको अभाव देखिएको छ। लाइट भइदिएको भए अलिकति दर्शनार्थीहरूलाई अझै सहज हुने थियो।
लाइट अपेक्षा गर्न सक्छौँ। ल
ल आउनुहोस्, यो माथि माथितिरको गुफाको दृश्यहरू है। यहाँ कता कति नाम लेखिएको पनि देखिन्छ, सायद भक्तजनहरूले है यी नामहरू देख्न सकिन्छ। यता पनि नाम देख्न सकिन्छ ठ्याक्कै। यतापट्टि पनि थियो विभिन्न किसिमका है यो गुफामा देखिने दृश्यहरू, अलौकिक दृश्यहरू हामीले देखाइरहेका छौँ। यो प्रकृति रूपमा आफै निर्माण भएको है, आफै बनेको मन्दिर है। हाम्रो बेगम सर अझै कुनामा गएर फर्किनु भएको छ।
एकदमै स्वर्गद्वारी महाप्रभुको आशीर्वाद हेर्ने क्रममा यो एकदम अलौकिक शक्ति हो सर।
अब यहाँनिर मैले देखाउने प्रयास गर्छु। यहाँनिर के के देखिन्छ? यो बाँड जस्तो के छ यो खास के हो
यो यहाँ भगवान महाप्रभुको तपस्या गर्दै गर्दै यहाँबाट नुहाउन जाने बाटो पनि हो। एउटा अलौकिक दृश्यहरू छ, विभिन्न आकृतिका चित्रहरू पनि यहाँ सङ्ग्रहित छन्। सङ्ग्रहित भन्दा अटोमेटिक उही भगवान महाप्रभुको कृपाले बनेका आकृतिहरू निकै पुराना परापूर्व कालदेखिका आकृतिहरू पनि देख्न सक्नुहुन्छ। यस्ता आकृतिहरू छन्। यहाँनिर शिवलिङ्ग छ।
यो प्रकृतिको then है, यो प्रकृतिको then, प्रकृतिले आफै प्रकृतिमा आफै निर्माण भएको विभिन्न किसिमको यो भगवानको मूर्ति जस्तो देखिन्छ है।
हुन्छ, मान्छे आफै एउटा
यहाँ निहालेर हामीले हेर्न सकिन्छ।
प्रकृतिको पूजक पनि हो। मान्छे प्रकृतिलाई माया गर्ने भएर प्राकृतिक चिजवस्तुहरूलाई सङ्ग्रह गर्दै त्यसलाई एउटा आस्थाको रूपमा मान्दै आएको अवस्था पनि हो।
तपाईँहरूलाई ठ्याक्कै यो
एउटा प्रकृतिलाई नै हामी भगवान मान्छौँ, त्यसैले भगवान विराजमान हुनुहुन्छ। महाप्रभु आस्था, महाप्रभुको आशीर्वाद यहाँ विराजमान छ। त्यसै गरी महाप्रभु भगवान श्री शिवजीको स्वरूपको रूपमा
ल ल हामी अब निस्किने प्रयासमा छौँ।
विराजमान हुनुहुन्छ।
खासै लामो दूरीको त रहेनछ, तर पनि जहाँसम्म हामी पुग्न सकिन्छ त्यहाँसम्म हामी आयौँ।
यही तक है भैया, भैया भी आए हैं यहाँ महाप्रभु के आशीर्वाद के लिए।
अब हामी फर्किँदैछौँ है, फर्किँदैछौँ। एउटा कृष्ण जन्माष्टमीको दिन, भगवान कृष्ण जन्मिएको दिनमै हामी यो स्वर्गद्वारी मन्दिरको दर्शन साथसाथै यो स्वर्गद्वारी मन्दिरभन्दा ठिक 500 मिटर माथि रहेको यो गुफाको नाम ठ्याक्कै यहाँ नाम लेखिएको रहेनछ।
अझ अर्को महत्त्वपूर्ण यस महाप्रभुको
त्यसको गुफाको पनि दर्शन गर्ने, अवलोकन गर्ने मौका मिल्यो।
बहुत अच्छा है, बहुत अच्छा।
आउनु भएको छैन भने तपाईँहरू एकचोटि प्युठान जिल्लाको स्वर्गद्वारी मन्दिरमा आउनुहुन्छ भने एकपटक
यो ठाउँ भुल्नै नहुने, बिर्सनै नहुने ठाउँ है।
यो
हेर आयो बहादुर, वर्ष बहादुर भन्ने।
गुफालाई पनि अवलोकन गर्न चाहिँ नभुल्नु होला। यहाँनिर तपाईँहरूलाई मैले देखाउन सक्छु, यहाँ भाइ बहिनीहरूले ढुङ्गाको चाङ लगाएको छ। यसको ठ्याक्कै अर्थ त मैले बुझ्न सकिनँ, तर यहाँनिर जति पनि देख्न सकिन्छ ढुङ्गाको चाङ लगाएर राखिएको छ। पक्कै पनि यसको पनि केही विशेषता हुनसक्छ, केही विशेषताले भरिपूर्ण हुनसक्छ, त्यसै त यो राखिएको छैन होला। अब सम्भव भएसम्म हामी पनि एउटा ढुङ्गाको चाङ लगाएर जानेछौँ। एउटा दर्शनार्थीहरू आउँदै हुनुहुन्छ, तल तलदेखि आउँदै हुनुहुन्छ। धेरै टाढा छैन। यो स्वर्गद्वारी मन्दिरमा आइसकेपछि मन्दिरभन्दा ठिक उत्तरतर्फ अथवा माथितिर लगभग 400-500 मिटर पैदल यात्रापछि हामी यो गुफाको यात्रामा आइपुग्न सक्छौँ। र यहाँ आइसकेपछि हामीले विभिन्न किसिमको अब दृश्यहरू देख्न सकिन्छ। गुफाभित्रको आफै निर्माण भएका, प्रकृतिले दिएका आफै निर्मित भगवानको रूपमा रहेका चाहिँ प्राकृतिक दृश्यहरू हामीले देख्न सक्छौँ। ल हाम्रो बेगम सर है, बेगम सरले पनि अब
स्वर्गद्वारीमा महाप्रभुको दर्शनको क्रममा यतैतिर अर्को जुन नै यता आएर एउटा आवास निर्माण गर्दै गर्दा हुन्छ। ल एउटा आस्थाको रूपमा रहेको स्वर्गद्वारी महाप्रभु, त्यसै गरी महाप्रभुले स्नान गर्न जाने गुफा मैले एउटा सतर्कताले नै बनाएका अरे है।
ल ल यति बेला मैले स्वर्गद्वारी मन्दिरमा आएर यो गुफामा पनि दर्शन गर्न आउनुभएको एकजना भक्तजनलाई मैले सोध्न चाहन्छु, हजुरलाई यो कस्तो लाग्यो? प्युठान जिल्लाको स्वर्गद्वारी मन्दिर कस्तो लाग्यो? स्वर्गद्वारी मन्दिर आइसकेपछि गुफामा पनि आइपुग्नु भएको छ तपाईँलाई, अनि यो गुफा समग्रमा यो गुफा अनि स्वर्गद्वारी मन्दिर तपाईँलाई कस्तो लाग्यो? अनि आउने भक्तजनहरूलाई पनि तपाईँ आउनको लागि आग्रह गर्नको लागि अथवा यो प्युठान जिल्लाको यो मन्दिर दर्शन अथवा गुफा दर्शनको लागि के भन्नुहुन्छ आउने भक्तजनहरूको लागि?
यहाँलाई धन्यवाद। मलाई त अत्यन्तै अलौकिक, आहा यस्तो राम्रो ठाउँ रहेछ स्वर्गद्वारी, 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 आहो स्वर्गको द्वार, साँच्चैको द्वार, स्वर्गद्वारी महाप्रभुको आशीर्वाद। त्यसै गरी महाप्रभुको आशीर्वादले यहाँ आज आउने अवसर मिल्यो। महाप्रभुको मन्दिर दर्शन गऱ्यौँ, गौशाला दर्शन अवलोकन गऱ्यौँ। त्यसै गरी महाप्रभुको गुफा हेर्नु त, गुफाभित्र गयो भने यति परापूर्वकालमा बनेका अलौकिक अलौकिक चिजहरू पनि हामी अवलोकन दर्शन गऱ्यौँ। अत्यन्तै अत्यन्तै भित्र गयो भने जति भित्र गयो त्यति भित्र जाने, जति भित्र गयो त्यति भित्र जाने खालको एउटा कल्पना गर्ने भन्दा बाहिरको जस्तो लाग्यो। अत्यन्तै अत्यन्तै सुन्दर, अत्यन्तै राम्रो। आहा, अझ पहिला एकपटक म आएको थिएँ, यति हावा सर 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 हावा चल्ने, अहिले अलिक कम हावा चलेको रहेछ। अत्यन्तै आनन्द, अत्यन्तै गौरवको अनुभूति भयो सर।
ल धन्यवाद यहाँलाई।
एकदम एकदमै खुसी छु म।
यहाँले मागेको चिताएको चिज यो स्वर्गद्वारी मन्दिरले, यो महादेव गुफाले तपाईँको इच्छा पुरा गरोस्, मनोकाङ्क्षा पुरा गरिदियोस्। धन्यवाद यहाँलाई।
ल एकदमै धन्यवाद।
ल हामी अब स्वर्गद्वारीको दर्शन र गुफाको अवलोकन पश्चात हामी अब आफ्नो गन्तव्य स्थानतर्फ अथवा आफ्नो घरतर्फ लाग्दैछौँ। अब हामी गन्तव्यको यात्रा सुरु गर्दैछौँ। ल जाउँ जाउँ। ल ल ल यहाँनिर एउटा इलाका प्रहरी कार्यालय स्वर्गद्वारी एउटा प्रहरीको चौकी पनि रहेछ। विक्रम सम्वत 2051 सालमा यसको स्थापना भएको रहेछ। प्युठान जिल्लाको यो स्वर्गद्वारी मन्दिरलाई मुख्य रूपमा रेखदेख गर्ने, यहाँ हुन सक्ने घटनाहरूलाई तत्काल रेस्पोन्स गर्न सक्ने तरिकाले चाहिँ इलाका प्रहरी कार्यालय स्थापना भएको रहेछ। हुन त मन्दिरमा दर्शन गर्ने आउने भक्तजनहरूले अब त्यस्तो झैझगडा गर्ने किसिमको वातावरण त ल्याउनु हुँदैन होला। भगवानप्रति जुन आस्था बोकेर आउनु भएको छ उहाँहरूले त्यस्तो किसिमको श्रृङ्खल व्यवहार देखाउनु भनेको भगवानलाई एउटा नराम्रो व्यवहार देखाउनु जस्तै हो। त्यही भएर देखाउनु हुँदैन। त्यही पनि त्यो मात्र नभएर अन्य सरसहयोग, कसैको सामान हराउन सक्छ, कसैको चाहिँ ब्यागहरू छुट्न सक्छ, कसैको मान्छेहरू बच्चा साना साना तिना बच्चाहरू ल्याउनु भएको छ, बुढाबुढी ल्याउनु भएको छ भने हराउन सक्छ, तत्काल कतै छुटेको हुनसक्छ। त्यसको लागि पनि प्रहरी एकदमै आवश्यकता पर्छ। त्यति बेला खोज्ने भनेको तत्काल प्रहरीलाई नै हो। प्रहरीको समन्वयमा उहाँहरूको हराइरहेको बच्चाहरू, उहाँहरूको हराइरहेका बुढाबुढी बुवा आमाहरूलाई हामीले सहज रूपमा भेटाउन सक्छौँ। र ल यति बेला अब स्वर्गद्वारी मन्दिर पनि दर्शन गरिसक्यौँ, त्यसपछि
दर्शन गरेर फर्किँदैछौँ। अब हामी फर्किँदैछौँ।
गुफाको पनि अवलोकन गरिसक्यौँ र हामी अब गन्तव्यतर्फ आफ्नो गृह जिल्लातर्फ फर्किँदैछौँ। र समग्रमा हाम्रो यो भ्रमण यो प्युठान जिल्लाको यो स्वर्गद्वारी मन्दिरको र गुफाको कस्तो रह्यो त त्यो विषयमा मैले हाम्रो बेगम सरलाई सोध्न चाहेँ।
गर्ने
समग्रमा तपाईँलाई यो हाम्रो यो छोटो समयको भ्रमण कस्तो लाग्यो यसो भनिदिनु होला।
एकदम एकदम गजब गजब, कुनै कमजोरी छैन, गजब भयो, रमाइलो भयो, मजाले गइयो, घुमियो फिरियो, अवलोकन पनि गर्यो, दर्शन पनि गरियो। यसभन्दा के नै हुन छ र? आहा, होइन बाबु?
अनि तपाईँको यो पहिलो पटक हो कि दोस्रो पटक अथवा पहिले पनि आइसक्नु भएको थियो र पहिला आउँदा र अहिले आउँदाको तपाईँले के फरक पाउनुभयो त्यसको बारेमा भनिदिनुहोस् न।
ना यो आस्थाको केन्द्र हो। आस्थाको केन्द्रमा मान्छे आउँछ, पटक पटक आउँछ। त्यसै क्रममा पनि म यस पूर्व पनि आएको थिएँ, यस पहिला आएको थिएँ। पहिला र अहिलेमा अरू धेरै फरक होइन। संरचनागत हिसाबले अलिकति मन्दिर मुख्य आस्थाको केन्द्र बन्दै गरेको अवस्था पाएँ। कुनै कुनै समयमा पहिलो अलि दिउँसोको टाइममा मजाले हावा लाग्छ यो ठाउँमा। अब हिजो आउँदाखेरि पनि अलि साँझ अँध्यारो भइआयो। आज बिहानै फर्केको भएर त्यति चिसो पनि कमै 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 चिसो हो, तर हावा पनि लागेन। आनन्द महसुस भयो।
आज कृष्ण जन्माष्टमीको दिन भएर पनि होला भक्तजनहरू अब दर्शनको लागि आउँदै हुनुहुन्छ। हामी चाहिँ हिजो नै हामी बास बस्नलाई आइसकेका थियौँ, त्यही भएर हामीलाई अलिकति बिहानै नुहाइधुवाइ गऱ्यौँ, त्यसपछि मन्दिरको दर्शन, गुफाको अवलोकन सबै गरेर हामी फर्किँदैछौँ। तर नजिकै रहनुभएका अथवा टाढादेखि आउनुभएका भक्तजनहरू केही तल बस्नु भएको थियो होला, आज आउँदै हुनुहुन्छ। आज भगवान कृष्ण जन्माष्टमीको पनि जन्मदिनको अवसर पारेर भक्तजन आउँदै हुनुहुन्छ। समग्रमा हाम्रो छोटो यो भ्रमण रमाइलो रह्यो। आशा छ मौका मिल्यो भने फेरि यो अवसर जुरोस्। ल यति बेला पनि मैले यो छोटो भिडियो चाहिँ बन्द गर्न चाहेँ। धन्यवाद। यो मन्दिर जब हामी तलको जुन जहाँसम्म गाडी आउँछ त्यहाँसम्म हामी आइसकेपछि हामी सिँढीबाट उकालो चढ्छौँ। झन्डै लगभग 1000, 150, 1500 मिटर माथि जस्तो लाग्यो मलाई, ठ्याक्कै मलाई यकिन भएन। दर्शनार्थीहरू आउँदै हुनुहुन्छ। र यसमा मैले नयाँ कुरा के देख्न पाएँ भने सम्भवतः यो उकालो भाग पनि छ होइन, बुढाबुढीहरूलाई अथवा बच्चाहरूलाई यो उकालोमा हिँड्नलाई अलिकति गाह्रो पनि हुन्छ होइन। विशेष गरी हाम्रो मित्र राष्ट्र भारत इन्डियाबाट आउनुभएका धेरै भक्तजनहरू मैले देख्न पाएँ र नेपालीहरू पनि जो बुढाबुढी हुनुहुन्छ, बच्चाहरू हुनुहुन्छ, उहाँहरू निस्कँदाखेरि उहाँहरूलाई गाह्रो हुनसक्छ भनेर यो विशेष गरी ठाउँ ठाउँमा यो एकछिन आराम गर्नको लागि प्रतीक्षालयहरू जस्तो बनेको मैले पाएँ। यो लगभग 50-150 मिटरको डिफ्रेन्टमा फरकमा चाहिँ मैले यो आराम गर्ने एउटा प्रतीक्षालय जस्तो देखेँ। र यसमा आउने भक्तजन र जाने भक्तजनको लागि दुईवटा हिस्सा लगाएर है, दुई डिभाइडर गराएर चाहिँ बाटो बनाएको रहेछ। तर अहिले खासै भिड नपएको भएर होला मान्छे दुवैतर्फबाट चाहिँ आएको र गएको देखिन्छ। र यहाँबाट यति क्लियर है तपाईँलाई यो यहाँको भौगोलिक बनावट, यहाँको दृश्यहरू मैले देखाउन सकेँ। र यहाँनिर एउटा मनोकाङ्क्षा पुरा गर्नुको लागि एउटा डोरीमा यहाँनिर ध्वजाहरू बाँधेको देखेँ मैले। र सम्भव भए त यहाँ एउटा मन्दिर भनौँ कि एउटा होस्, अगरबत्ती बालेको मन्दिर जस्तो एउटा ठाउँ रहेछ। र यहाँबाट देखिएका दृश्यहरू एकदमै मनमोहक छ है। यति राम्रो मौसम छ कि सम्भवतः यो मौसम हामी सम्भवतः कमै मात्रै पाउन सक्छौँ। यो ठाउँमा आइसकेपछि आजको दिन जस्तो मौसम पाउनलाई जे होस् भाग्यमानी नै मान्नुपर्छ भनेर यहाँ आउनु भक्तजनहरूले, योभन्दा अगाडि आउनु भएको भक्तजनहरूले पनि भन्नुभयो। सायद हामी भाग्यमानी नै भएर होला, आज कृष्ण भगवान जन्मेको दिन भएर पनि होला आज मौसम एकदमै क्लियर रहेको छ, मौसम एकदम सफा छ, कृष्ण भगवान चाहिँ हाँस्नु भएको छ। सायद त्यही भएर होला आजको दिन एकदमै मौसम सफा रहेको छ। भक्तजनहरू चाहिँ आउने क्रम जारी नै रहेको छ, आउँदै हुनुहुन्छ। निकै टाढा टाढाबाट आउनुभयो होला, थकित महसुस गर्नुभएको छ। उहाँहरू हिँड्दै जानुहुन्छ। ठाउँ ठाउँमा मैले देखेँ प्रतीक्षालय जस्तो एकछिन आराम गर्ने ठाउँहरू बाटो बाटोमा, बिचबिच बाटोमा देख्न सकिन्छ। उहाँहरू एकछिन आराम गर्ने अनि फेरि हिँड्ने। साह्रै उकालो पनि छैन।
हामी झोला बोकेर हिँड्दै गरौँ क्या।
ल, हाम्रो बेगम सरलाई एकदमै फोटो खिच्ने रहर मेटाउनलाई एकदमै गाह्रो छ, तैपनि हामी खिचिरहेको छौँ, थाकेका छैनौँ। हाम्रो चाहिने हातहरू थाकेका छैनन्। यता श्रीधर खनालज्यू सरले उहाँको फोटो क्लिप क्लिप गर्दै हुनुहुन्छ। धन्यवाद